ए 2 महिना भयो रमाइलो गर्नु थाल्नु भएको?
कहाँ अब त्यस्तो भन्नाले अब सँगै बस्यो नि साह्रो भयो मान्छे।
त्यही त उता पनि उस्तै होला त नि हौ, कन्या केटी त होइन रहेछ,
होइन होइन सर, त्यस्तो
होइन बालबच्चाकै आमा रहेछ। अनि कति साह्रो अनि रमाइलो गर्नुभएको त 2-2 महिना। लु अब यसो गरौँ, तपाईँ त्यता रमाइलो गरिसक्नुभयो भने अब यता रमाइलो गर्न आउनु जेठीपट्टि।
आउनु पर्छ नि।
ल अब जेठीपट्टि रमाइलो गर्न आउनु, अब यहाँ रुखो रुई हुनुहुन्छ होइन।
त्यसरी हिँडे पनि मलाई थाहा नदिए भए हुन्थ्यो, भिडियो कल गरेरै तैँले देखाइस् नि त मलाई। अनि त्यही भएर
पहिला अनि तिमीले त्यस्तो नगरेको भए गर्दै गर्दैन। पहिला त तिमीले हो नि सुरुवात गरेको, कस्तो रहेछ त्यति नै तिमीले पनि बुझ्दैन।
जति भने पनि अब जे भयो भयो छोडिदे, अब घरमा आइज, बरु पैसा नभए म पठाइदिन्छु, दुःख सुख गरेर बस भनेर कति सम्झाएको, अनि त भएन त, अनि के गर्नु त। अनि घरमा आएर बस भन्दाखेरि त अनि पैसाको त ऊ चाहिँ नभएर पैसाभन्दा ठुलो अब आफ्नो स्वास्नी छोराछोरीभन्दा ठुलो त अर्काकै स्वास्नी भनेर हिँड्नु भयो।
अझै पनि त्यस्तो उ त के अरे नराम्रो त नभनिहाल्न यहाँ, कस्तो रहेछ यार।
कस्तो नराम्रो नभने, यत्रो कति महिना भयो त्यो आइमाईसँग सँगै बसेको, म उसको बुढी हो, सबिनको बुढी हो भनेर ऊ निर्मलालाई भनेको थियो अरे त। अनि फोन हान्दाखेरि निर्मलाले को बोल्नु भएको भन्दा सबिनको बुढी हो भनेर भनेको थियो अरे।
तपाईँलाई चाहिँ दुःख भयो भनेर तपाईँको श्रीमती एउटा चाहिँ कुवेत जस्तो ठाउँमा एउटा घरायसी काममा चाहिँ जानुभयो होइन। तपाईँ चाहिँ यता अर्काको श्रीमती लिएर मोज गर्दाखेरि चाहिँ पीडा कतिको हुन्छ भन्ने कुरा चाहिँ विचार गर्नुभएको छ तपाईँले? यो नर्मल कुरा हो सर?
यस्तो हो नि त कहाँ हामी अब।
तपाईँलाई त नर्मलै हुन्छ, अब नयाँ भेट्नु भयो होला होइन, रमाइलै भइरह होला, तर उहाँको त रुँदा रुँदा आँसु सकिसक्यो होइन, डिप्रेसनमा गइसक्नु भएको छ।
हजुर
तपाईँले चाहिँ साथीको श्रीमती चाहिँ लगेर चाहिँ फरार हुनुभएको छ, त्यो लालाबालाहरू चाहिँ बिजोग भएको छ त्यहाँ रुममा भन्ने कुरा आयो, के हो सर?
त्यस्तो होइन सर,
के चाहिँ हो त सर?
त्यो त्यस्तै अब केही नै भएको छैन सर, त्यस्तो गर्नु
तपाईँको नाम के अरे? धनबहादुर तामाङ हो ला जस्तो लाग्छ होइन?
धेरै रोएर भिडियो बनाएर नि पठाएको के बुढालाई मैले, अति म रोएको, मेरो आँखाबाट आँसु झरेको उसले देख्दाखेरि
हजुर हजुर
कता मन फर्केर ऊ छोडेर त्यो कि आइमाईलाई छोडेर आफ्नै घर परिवार भनेर सम्झेर बस्छ कि भनेर सोचेर भिडियोहरू पनि पठाएको थिएँ बुढालाई।
हजुर हजुर।
अनि उसले वास्ता गरेन, उसले त मलाई जिन्दै मारेर ऊ ढाँट्छ कि ऊ झुटो बोल्छ, आएर यस्तै गरेर सँगै होइन बोल्न पर्यो सबैको।
होइन, बोल्न पर्यो, हामी कहाँ आउनुहोस् होइन, तपाईँहरू चाहिँ नि मिलेको हेर्न चाहन्छौँ हामी पनि। एउटा महिलालाई तेरो सौता यो हो भनेर ढुङ्गालाई देखाउँदा पनि अगुल्ठोले हान्छन् होइन, तर उहाँले अहिले के भनिराख्नु भएको छ भने मिडियामा अझै पनि चाहिँ गल्ती स्वीकारेर एउटा चाहिँ सुध्रिन्छु भनेर म कहाँ आउनु भने एक्सेप्ट गर्नु तयार छु भन्नुभएको छ। योभन्दा ठुलो मन त कसको हुनसक्छ र सर? नमस्कार दर्शकवृन्द, आज पनि हामीले अत्यन्तै पीडितको भिडियो ल्याउने क्रममा आज पनि चाहिँ हाम्रा एउटा चेली कुवेतदेखि उद्धार भएर आउनुभएको छ र उद्धार भएर त आउनुभयो, तर पनि उहाँका पारिवारिक चाहिँ कुराहरू अत्यन्तै मार्मिक छन् होइन। त्यो भएको हुनाले संसारभरि छरिनुभएका नेपाली दाजुभाइ आमा बुवा सबैलाई चाहिँ हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट एकदमै नमन गर्न चाहन्छौँ। त्यसै गरी बहिनीलाई हाम्रो विभिन्न मिडियामा यहाँलाई स्वागत गर्न चाहन्छौँ। बहिनीलाई हाम्रो मिडियामा स्वागत छ। हजुरलाई सुरुमा विदेश जानुभन्दा अगाडि के कस्तो अवस्था, घरमा कस्तो अवस्था थियो र जानुभएको, के के थियो भनिदिनु न।
नमस्ते।
हजुर
घरमा त्यस्तै अब गरिबीकै कारणले गएको, अब बुढो पनि ज्यामी काम होइन गर्नुहुन्थ्यो, ज्यामी काम होइन मिस्त्री काम गर्नुहुन्थ्यो।
हजुर
अब एक्लै बुढोलाई गाह्रो भयो भनेर म पनि अब फेरि भन्यो फेरि टिकट फेरि भिसा, उहाँ गएपछि पैसा कमाइन्छ, अनि यहाँ जाने बेला पैसा लाग्दैन भनेर सोचेर अनि मैले पनि अनि गएको जानु त।
हजुर हजुर हजुर।
तर ऊ बुढा पनि अब त्यस्तै नराम्रो पाइला चालेर हिँड्नुभयो। अब म पनि उहाँ काम गर्न सकिनँ।
भनेपछि तपाईँले एउटा चाहिँ घरको समस्या होइन, एउटा बालबच्चाको भविष्य हेरेर तपाईँ बाहिर जानुभएको थियो होइन, त्यसमा पनि तपाईँलाई श्रीमानले धोका दियो भन्ने कुरा आयो होइन।
हजुर
एउटा यसमा तपाईँको पारिवारिक कुरामा पछाडिबाट आउँछौँ हामी होइन। अहिले जस्तै तपाईँलाई कुवेतमा फँसेको अवस्थामा कसले उद्धार गर्यो तपाईँलाई कुवेतदेखि? के छ, नेपाल आउँछु जस्तो लागेको थियो तपाईँलाई?
मलाई लागेको थिएन नेपाल म अब आउँदिनँ होला, त्यतैतिर अब कहिले फर्किन्न होला भनेर सोचेको थिएँ।
हजुर,
राजु दाइले नै मलाई यहाँसम्म लिएर आउनुभयो।
भनेपछि हाम्रो राजु लामा सर हुनुहुन्छ, राष्ट्रिय ट्रेड युनियन महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ होइन। अनि राजु सर मार्फतबाट चाहिँ यहाँलाई चाहिँ नेपाल भित्राउन सफल भयो। हिजो तपाईँ नेपाल आइपुग्दा कस्तो चाहिँ फिलिङ भयो? जस्तै हिजो चाहिँ कुवेतमा हुँदा मर्छु यतै जस्तो लागेको मान्छे होइन, नेपालको एयरपोर्टमा झर्दा कस्तो महसुस भयो?
एयरपोर्टमा जाँदा म वहाँबाट कुवेतबाट प्लेन चढ्ने बेलामै नेपालमै आइसके जस्तो महसुस भएको थियो मलाई।
हजुर
म प्लेन चढ्दा जसरी म पुग्छु भन्ने भयो नि त, अनि त्यहाँबाट नेपालमै आए जस्तो भएको थियो।
हजुर,
अनि यहाँ नेपाल आएपछि त धेरै खुसी भएँ।
धेरै खुसी हुनुभयो होइन, धेरै भक्कानिनु पनि भएको थियो हिजो होइन, धेरै साह्रो गाह्रो अप्ठ्यारो होइन पर्दाखेरि कुवेतमा हुँदा धेरै भक्कानिएर रुनु पनि भयो।
हजुर।
त्यसैमाथि तपाईँलाई अर्को पीडा हजुरको श्रीमानले थपिदिनु भयो होइन। जस्तै हजुरले सम्झिनु भयो एउटा मेरो श्रीमानको लागि होइन, मेरो फ्यामिलीको लागि म केही गर्छु भनेर चाहिँ यत्रो चाहिँ फ्यामिली छोडेर चाहिँ कुवेत जस्तो मुलुकमा एउटा घरायसी काममा चाहिँ जानुभयो होइन, त्यहाँ पनि पीडा पाउनुभयो। यहाँ श्रीमानले फेरि तपाईँ कुवेत भएको मौका छोपेर उहाँले चाहिँ अर्काको श्रीमती लिएर हिँड्यो भन्नुभएको छ, के छ यो?
ओ अर्काको स्वास्नी लिएर हिँड्यो अनि आफ्नै साथीको बुढी लिएर गएको।
हजुर
अनि भन्दै थियो कि फोन हान्दाखेरि किन आएको त, तँ किन आएको अहिले नै, त आउन नहुने मान्छेहरू, म किन म यो आफ्नो ठाउँमा आउन हुँदैन र?
हजुर हजुर हजुर,
बुढोले त्यस्तो प्रश्न सोध्नुभयो।
त्यसो भन्दा कस्तो लाग्छ मनमा पीडा कस्तो लाग्छ?
पीडा लाग्छ नि, अब के गर्ने आफ्नो।
त्यही त, तपाईँ अब एउटा चाहिँ श्रीमान भनेर एउटा बालबच्चा सम्झेर दुःख सम्झेर जानुभएको थियो होइन, तर आज श्रीमानले सम्भवतः अहिले किन आइस भन्दा त उतै मरोस् भन्ने चाहना रहेछ श्रीमानको जस्तो लाग्छ होइन।
उतै मरोस् भनेरै होला, तँ फर्केर आउनु पर्दैन, तँ आइस भने काठको बाक्समा फर्की भनेर मलाई उहाँ हुँदाखेरि नि भनेको थियो बुढाले।
ए भनेपछि काठकै बाक्सामा फर्की भनेर भनेको थियो।
भनेको
भनेपछि कति वर्षको सम्बन्ध हो श्रीमानसँग तपाईँको?
18 वर्ष भयो बिहा भएको।
भनेपछि 18 वर्ष पछाडि यस्तो शब्द चाहिँ सुन्दा कस्तो लागिरहेछ तपाईँलाई? कस्तो मान्छेलाई माया गरेछु, कस्तो मान्छेसँग सम्बन्ध जोडेछु जस्तो लागेको छ आज तपाईँलाई? सोच्दाखेरि मनभित्र कस्तो लागेको छ तपाईँलाई?
खै कस्तो मान्छेसँग फेला परेछ, खै मेरो भाग्य नै त्यस्तो हो कि मेरो बुढाले खै किन त्यस्तो गर्यो। मैले सोचेको पनि थिइनँ, कहिले पनि त्यसरी केटीहरूसँग लागेको थाहा पनि थिएन पहिला।
हजुर,
एक्कासी मलाई त्यस्तो मेरो मनमा मेरो जीवनमा त्यत्रो ठुलो वज्रपात पर्यो।
भनेपछि एउटा पारिवारिक समस्या, आर्थिक समस्या, बच्चाहरूको भार आफ्नो थाप्लोमा राखेर जानुभएको थियो। आज त्यही श्रीमान 18 वर्षको सम्बन्ध राखेको र एउटा चाहिँ जीवन काट्छु भनेर सम्झेको श्रीमानले आज बाकसमा फर्की भन्दा कस्तो लाग्छ तपाईँलाई? भनिदिनुहोस्। यहाँ तपाईँलाई लाखौँ जनताले हेरिराख्नु भएको छ होइन। आज तपाईँ जस्तै चेलीहरू धेरै पीडा बोकेका चेलीहरू हुनुहुन्छ होइन, आज खुलेर भनिदिनुहोस् के लागेको छ?
त्यस्तो भन्नुभयो बुढाले। अब धेरै रोएँ, धेरै पागल जस्तो दिमागले काम पनि गरेको थिएन। अब अर्काको ठाउँमा काम नगरी पनि भएन, उनीहरूलाई भनेर मेरो पीडा उनीहरूले बुझ्ने पनि त होइन, होइन।
हजुर हजुर हजुर
बुढाले त्यस्तो भन्नुभयो, बिहानै भन्नुभएको, बिहानको ड्युटी जानुभन्दा अगाडि 6 बजेतिर बिहान ओछ्यानमै त्यस्तो शब्दहरू बोल्नुभयो।
हजुर,
अनि धेरै रोएँ। अब रोएर नि अब के गर्नु भन्नेले भनिहाल्यो। अब आएर नेपाल उतिखेर तत्कालै फर्क्यौँ भने नि अब फर्किन सम्भव पनि थिएन नि त।
अवस्था थिएन। हजुर,
अब वहीँ एक्लै पागल जस्तो रोएँ कराएँ अब एक्लै होइन।
त्यही त, आज श्रीमानले तपाईँको जीवनमा वज्रपात चाहिँ गरेको छ होइन, एउटा एक प्रकारको धोका गरेको छ। एक त एउटा साथीको श्रीमती, तपाईँ चाहिँ कुवेतमा हुँदा साथीको श्रीमती टिपेर हिँडेको छ होइन।
त्यो आइमेसँग नि म बोलेको थिएँ, त्यो आइमे पनि मसँग फेसबुकमा साथी रहेछ होइन, मसँग बोली थिए, मसँग भोइसहरू पनि थियो।
तपाईँको श्रीमानको नाम के? त्यो चाहिँ श्रीमानले भगाएको केटीको नाम के?
त्यसको नाम सुकमाया लिम्बू हो रे त्यो केटीको नाम।
हजुर, सुकमाया लिम्बू,
हजुर, बुढाको नाम त हो, हुन त उसले त अब ठाउँै पछि नाम चेन्ज गर्छ के अरे गर्नु त, तर उसको वास्तविकता नाम चाहिँ धनबहादुर तामाङ हो।
धनबहादुर तामाङ।
हजुर,
अनि के छ उहाँ सुकमाया लिम्बूसँग कुरा हुँदा एउटा महिलाको मर्म र भावना बुझेनन् उहाँले?
मैले भनेको यसरी हिँड्नुभयो अरे, मेरो बुढासँग हिँड्नुहुन्छ अरे, हिँड्नुभएको छ अरे भनेको। होइन बहिनी त्यस्तो होइन, तपाईँले नराम्रो सोच्नु पर्दैन, अर्काको कुरा नसुन्नु, म त्यसरी हिँडेको छैन, ऊ मेरो भाइ जस्तै मान्छे हो, ऊभन्दा म 5-6 वर्षले जेठो हो, ऊ मेरो भाइ जस्तै हो, त्यस्तो नसोच्नु भनेर भन्यो उसले होइन।
हजुर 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 हजुर
अनि मैले पनि ल मैले नराम्रै सोचेछु, मै गलत रहेछु क्या, सरी भनेर सरी पनि मागेँ मैले।
हजुर।
तर होइन रहेछ, ऊ सत्य नै त्यही नै ऊसँगै रहेछन्।
भनेपछि आज प्रमाणित गरिदिएको छ श्रीमानले चाहिँ साथीको श्रीमती टिपेर हिँडेको छ। आज तपाईँको माथि वज्रपात परेको छ होइन। हामीले देख्न सक्छौँ निकै चाहिँ तपाईँको चाहिँ आत्मैदेखि भक्कानिएको छ होइन। आँखाभरि आँसु लिएर आज मिडियामा बोल्न बाध्य हुनुहुन्छ। यो तपाईँको रहर थिएन होला होइन। यसरी मिडियामा मेरो श्रीमानलाई चाहिँ नि दुनियाँको सामु चिनाउँछु भन्ने कल्पनामा पनि सोच्नु भएको थिएन होला।
सोचेको थिइनँ। अघि पनि मैले भनेँ कि यसरी राम्रैसँग आउनु, त्यस्तो मिडिया लगाउनु भन्दा राम्रै हिसाबले आउनु, त्यस्तो हुँदैन भनेको। उसले भन्छ के गर्न खोजेको, जेसुकै गर भन्छ बुढो।
भनेपछि जे गर्छस् गर भनेर होइन,
कसको सपोर्टमा होस् त, कसको सपोर्टमा भनेर।
तैँले के गर्न सक्छस् गर भनेर एउटा धम्कीपूर्ण भाषा बोलियो तपाईँको श्रीमानले होइन। बहिनीको चाहिँ आँखामा, हाम्रो चेलीको आँखामा आँसु देख्न सकिन्छ, भक्कानिएको छ। आज चाहिँ कुवेतबाट हिजो मात्र एयरपोर्टमा झर्नुभयो, एउटा चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घको पहलमा उहाँलाई निकालिएको छ होइन। आज एक त नेपाल आउनुमा तपाईँको हर्ष छँदैछ, एक त श्रीमानले, आफ्नै श्रीमानले बालबच्चा छोडेर अलपत्र पारेर होइन, तपाईँको साना साना लालाबालाहरूलाई अलपत्र पारेर होइन, आज अर्काको श्रीमती टिपेर हिँडेपछिको महिलालाई त्योभन्दा वज्रपात अरू केही पनि हुँदैन जस्तो लाग्छ होइन। हजुरको मनमा हामीले मलमपट्टि त लाउन सकिएला, तर उहाँले दिएका चोट होइन, उहाँले दिएका पीडाहरूलाई चाहिँ नि हामीले उ गर्न सक्दैनौँ होइन। हामीले त मात्र के भन्छौँ भने बहिनी अझै पनि धैर्य गर्नुहोस्, हजुरलाई साथ सपोर्ट कहाँनिर गर्नुपर्छ हामी गर्छौँ होइन, त्यही मात्र भन्न सकिन्छ। तपाईँको मनको पीडा त आफैसँग छ र कुनै पनि हामीले तपाईँलाई सोध्न छुटाएका होइन, तपाईँलाई भन्नु मन लागेका कुराहरू केही छन् तपाईँको श्रीमानप्रति अब के भन्न चाहनुहुन्छ तपाईँ? उहाँलाई चाहिँ त्यत्तिकै छोडिदिनुहुन्छ अथवा चाहिँ के गर्ने इच्छा छ बहिनीको?
मैले उसलाई त्यत्तिकै छोड्दिनँ, उसलाई सँगै लिएर आउन चाहन्छु।
हजुर हजुर।
सकभर ऊ सुध्रियोस्, अझै पनि अब मान्छेबाटै हुन्छ गल्ती होइन, सुध्रियोस्, त्यसरी नहिँडोस्, अब आफ्नो स्वास्नी छोरछोरी भनेर सोचेर घर परिवार सम्हालेर बसोस् भन्न चाहन्छु म त।
भनेपछि अझै पनि एक मौका दिन चाहनुहुन्छ तपाईँ होइन।
हजुर
भनेपछि तपाईँको त ठुलो मन रहेछ होइन। महिलाहरू यति तपाईँलाई थाहा होला, एउटा महिलालाई ढुङ्गा नै पनि छेउमा राखेर यो सौता हो भनौँ भने त्यसलाई अगुल्ठै अगुल्ठोले हिर्काउँछ होइन। तर आज श्रीमानले अर्काको श्रीमती, साथीको श्रीमती टिपेर हिँडेकोलाई पनि अझै सुध्रेर आउँछु, श्रीमतीलाई छोराछोरी हेर्छु भनेर बस्यो भने अझै पनि स्वीकार्न तयार हुनुहुन्छ होइन त?
हजुर हजुर। अब उसकै विश्वासमा छोराछोरीलाई छोडेर गएको मैले होइन, दुईजना छन् बच्चाहरू, अब छोराछोरी छन्।
कतिजना नानीहरू छ छोराछोरी?
अब उसलाई मैले भनेर अब गएँ, उसैको लागि गएको खास भन्यो भने बच्चाहरू भनेको त हामीले कमाएर दिए खाने त हो नि।
हजुर
अब गाह्रो त भएको त बुढालाई हो, ऊ एक्लै काम गर्दा हामी सबैजना बसेर खाँदा उसलाई गाह्रो भयो काम गर्दा, कहिले बिमारी हुँदा बस्न नपाउने होइन, काम गर्नै पर्यो अर्काको ठाउँमा।
हजुर हजुर, हो हो। हजुर हजुर
जस्तो मोरङ हाम्रो ठाउँ होइन, अर्काकै ठाउँ हो, कोठा भाडामा बस्छौँ हामी।
हजुर,
अब कोठा भाडामा बच्चाहरूलाई त्यत्तिकै छोडेर, कोठा भाडामा छोडेर कसले हेर्छ भनेर छोडेर त्यसरी अर्काको सिसो बासो उठाएर हिँड्यो बुढा।
ए हजुर हजुर,
त्यो बच्चाहरूलाई तैँले तिर भनिरहेछ है, मलाई पैसा 32-33 हजार भएको छ अरे घरपेटीलाई तिर्नलाई।
घरबेटीकोमा?
हजुर, अनि कसले तिर्छ भनेर मैले भनेको, तैँले तिर्ने होला नि भनेर भन्छ।
हजुर हजुर।
मैले कहाँबाट लिएर
ए भनेपछि अझै पनि चाहिँ तैँले तिर, तेरो चाहिँ बालबच्चा तैँले जिम्मा लिई भन्दैछन् श्रीमानले।
हजुर
भनेपछि उहाँको जिम्मेवारी केही पनि छैन।
केही पनि नरहेछ जस्तै त हो नि, त्यस्तै त त्यही त भन्यो।
भनेपछि एउटा तपाईँले चाहिँ मेरो श्रीमानले धेरै दुःख गर्यो होइन, उहाँलाई पनि म काँधमा काँध साथमा साथ दिन्छु भनेर तपाईँ चाहिँ एउटा परिवार छोडेर आफ्नो साना लालाबाला छोडेर कुवेत जस्तो मुलुकमा अर्काको घरमा काम गर्न पुग्नुभयो होइन, दुःख गर्नुभयो। दुःख गर्ने क्रममा पीडा भइसकेपछि होइन, एउटा श्रीमानले चाहिँ अर्काको साथीको श्रीमती टिपेर हिँडेपछि एउटा वज्रपात पर्यो तपाईँमाथि होइन। त्यो भएर धेरै भकानिएर रुनु पनि भयो होइन। रुँदा रुँदा लगभग लगभग आँसु सकिसक्यो होला जस्तो लाग्छ होइन।
धेरै रोएर भिडियो बनाएर नि पठाएको के बुढालाई मैले।
हजुर
अति म रोएको, मेरो आँखाबाट आँसु झरेको उसले देख्दाखेरि
हजुर
कता मन फर्केर ऊ छोडेर त्यो आइमाईलाई छोडेर आफ्नै घर परिवार भनेर सम्झेर बस्छ कि भनेर सोचेर भिडियोहरू पनि पठाएको थिएँ बुढालाई।
हजुर हजुर।
अनि उसले वास्ता गरेन, उसले त मलाई जिउँदै मारेर त हिँडेको रहेछ।
भनेपछि तपाईँलाई अघि नै को कुरामै हामीले बुझिहाल्यौँ। भनेपछि ए तँ जिउँदै आइस, बाक्सामा आउनुपर्ने मान्छे भनेपछि कति मन भकानिन्छ, मन रुन्छ नि त यस्तो शब्दहरू आफ्नो श्रीमानले भनिसकेपछि। तर पनि अझै लाग्छ बहिनीको मन ठुलो रहेछ र पनि अझै श्रीमान आउनुभयो भने होइन अझै पनि स्वीकार्छु, सुध्रेर आउनुहुन्छ भन्ने भनिसकेपछि यत्रो ठुलो मन बोकेका चेली हुनुहुन्छ होइन। तपाईँलाई हाम्रो तर्फबाट सल्युट गर्न चाहन्छौँ होइन। तपाईँ जस्तो चेलीहरू भेट्न पाउँदा हामी पनि एकदमै आभारी हुन्छौँ, किनभने नभएदेखि चाहिँ एउटा साथीको श्रीमती च्यापेर हिँडिसकेको श्रीमानलाई कसले पनि स्वीकार्दैन होला होइन। तर पनि अहिले भिडियो मार्फत पनि आह्वान गर्नुहुँदैछ, तपाईँ सुध्रेर आउनुहुन्छ भने अझै पनि चाहिँ एक्सेप्ट गर्नु तयार छौँ, हामी जिन्दगी सँगै काटौँ भन्न चाहनुहुन्छ होइन।
हजुर।
भनेपछि अब हामी चाहिँ अन्त्य अन्त्यमा छौँ होइन। र एउटा कुरा सोध्न मन लागेको, जस्तै त्यो बहिनी छ, बहिनी त्यो श्रीमानले लगेको बहिनीसँग कुराकानी हुँदा त्यसरी विश्वास दिलाएको मान्छेले अहिले फोन गर्छ कि गर्दैन, के छ?
त्यो केटीले
हजुर
अचेल फोन तिनीहरूको खै यो फेसबुक सेसबुक त यिनीहरूले खोल्दैनन् अचेल होइन।
हजुर।
अब नम्बरमा फोन हान्दा त्यही केटीले उठाउँछ, अनि त्यही नम्बरबाट अनि बुढा सँगै छ।
अहिले पनि त्यही नम्बरमा फोन उठाउँछ?
अहिले मैले अघि भर्खरै फोन हान्दाखेरि पहिला केटीले उठाइ अन्त आइमाईले, अनि पछि अनि फेरि अनि बुढाले अनि
हजुर। फेरि फोन गरौँ त बहिनी एकचोटि। र हामी फोन गर्दै गर्नु, हामी कुरा गर्दै जान्छौँ। उहाँ जस्तो महिला जो यहाँ लक्ष्मी तामाङ हुनुहुन्छ, उहाँ जस्तो चाहिँ नि ठुलो फराकिलो मन भएको हाम्रो चेली भेट्न पाउँदा हामीलाई पनि खुसी लाग्छ।
जान्छ फोन।
र तपाईँहरूलाई हामी डाइरेक्ट कल गराउँदैछौँ।
आजै एनसेल एपमा र फ्री बोनस विशेष अफरको फाइदा लिनुहोस्।
उहाँले लगेको श्रीमतीसँग कुराकानी हुँदैछ हाम्रो।
शनिबार हुने।
नम्बर भन्नु त बहिनी। ए लाग्यो।
त्यही हेलो
किन काटेको अनि?
यत्तिकै।
Hello hello hello
Hello,
hello sir,
हजुर
नमस्कार है।
नमस्कार,
के छ, कता हुनुहुन्छ सर?
म चितवनतिर छु।
आराम कुशलै हुनुहुन्छ?
हजुर
त्यही त, नयाँ जीवनसाथी भेट्नु भएको छ, आरामै त हुनुहुन्छ होला नि होइन?
भन्नु न।
त्यही त, यहाँ हाम्रो लक्ष्मी तामाङ बहिनी, हामी मिडियाबाट छौँ होइन।
हजुर
तपाईँले चाहिँ साथीको श्रीमती चाहिँ लगेर चाहिँ फरार हुनुभएको छ, त्यो लालाबालाहरू चाहिँ बिजोग भएको छ त्यहाँ रुममा भन्ने कुरा आयो, के हो सर?
त्यस्तो होइन सर,
के चाहिँ हो त सर?
त्यो त्यस्तै अब केही नै भएको छैन सर, त्यस्तो
तपाईँको नाम के अरे? धनबहादुर तामाङ हो?
मेरो
हजुर।
उसैलाई थाहा छ त सर।
त्यही त, तपाईँ त अब खुसियाली बिताउनु हुँदैछ। यहाँ चाहिँ तपाईँको श्रीमती लक्ष्मी तामाङ हिजो कुवेतबाट चाहिँ हाम्रो चाहिँ राष्ट्रिय चाहिँ ट्रेड युनियन महासङ्घले चाहिँ उहाँलाई उद्धार गरेर ल्याइयो, अहिले मिडियामा लाइभमा हुनुहुन्छ होइन। त्यो भएर तपाईँले चाहिँ साथीको श्रीमती टप्काएर हिँड्नुभयो, त्यो साना साना लालाबालाहरूलाई चाहिँ बिजोग बनाएर अहिले कोठामा राखिराख्नु भएको छ भन्ने कुरा आयो, के छ अब यो के हो सर?
तर अब त्यस्तो ठुलो लिन पर्ने छैन, यो त मिलिहाल्छ नि त्यो त।
कस्तो ठुलो इस्यु लिनु पर्दैन भन्नुको कारण के, तपाईलाई चाहिँ दुःख भयो भनेर तपाईको श्रीमती एउटा चाहिँ कुवेत जस्तो ठाउँमा एउटा घरायसी काममा चाहिँ जानुभयो होइन, तपाई चाहिँ यता अर्काको श्रीमती लिएर मोज गर्दाखेरि चाहिँ पीडा कतिको हुन्छ भन्ने कुरा चाहिँ विचार गर्नु भएको छ तपाईँले? यो नर्मल कुरा हो सर?
यस्तो हो नि त कहाँ हामी अब।
तपाईँलाई त नर्मलै हुन्छ, अब नयाँ भेट्नु भयो होला होइन, रमाइलै भइरह होला, तर उहाँको त रुँदा रुँदा आँसु सकिसक्यो होइन, डिप्रेसनमा गइसक्नु भएको छ, अनि तपाईँलाई नर्मलै लागिरहेछ अझै पनि?
हजुर। होइन, त्यो उसले पनि त्यस्तो लिन नहुने हो, अब लिइहाल्यो त नि, अब के गर्छ
हजुर,
भन्नु त।
त्यही त, तपाईँले अर्काको श्रीमती लिएर गएको हो कि होइन भन्नुहोस् त?
होइन हौ सर, होइन, त्यो त अब पछि थाहा भइहाल्छ नि त्यो त।
पछि होइन, अहिले नै चाहिँ उहाँले चाहिँ के नाम अरे, सुन्तली सुकमाया लिम्बूलाई चाहिँ तपाईँले लिएर जानुभएको छ भन्ने कुरा आयो र दुईटा जुन छोरा र छोरी छ, छोरा र छोरी चाहिँ त्यहाँ कोठामा बिजोग भएर बसेको छ, तपाईँले चाहिँ श्रीमतीलाई अझै भाडा तिर भनेर भन्नुभएछ।
सुकमाया।
अनि अघि मात्रै के भन्नुभएछ भने तपाईँ त जिउँदैछस्, बाकसमा आउनुपर्ने मान्छे भनेर धम्काइयो भन्ने कुरा आयो, के हो सर?
कहाँ त्यो मैले भनेकै छैन हौ सर, त्यहाँ ऊ के कुरा भइरहेको थियो नि त्यस्तो
यहाँ रेकर्डेड छ त सर। भनेपछि तपाईँको लागि भनेर तपाईँको श्रीमती चाहिँ दुःख गर्न चाहिँ विदेश जाने, अनि तपाईँ चाहिँ यता अर्काको साथीको बुढी चाहिँ टिपेर रमाइलो गर्ने हो त सर?
सर, त्यस्तो होइन हौ, होइन, यहाँ साथी साथी
अनि त्यो फोटो कसको त? हजुरसँग चाहिँ अँगालोमा भएको फोटो छ त, त्यो फोटो अर्कैको हो?
त्यो अब साथीमा त अब भइहाल्छ नि सर,
साथीमा चाहिँ केटी मान्छेसँग अँगालो हालेको एउटै बिस्तारामा सुतेको त्यस्तो फोटो हुन्छ र हजुर? अनि त्यो बच्चाहरूको माया लागेन? ल श्रीमती त ठिक छ, त्यो आफूले जन्म दिएको बच्चाहरूको चाहिँ याद आउँदैन हजुरलाई? माया गर्नुपर्ने होइन?
बोलीचाली भइराखेकै छ त सर। अब
बोलेर मात्रै पुग्छ त हजुर? पढाइ लेखा पढा गर्नुपर्ने, लालन पोषण गर्नुपर्ने, आफ्नो श्रीमती श्रीमानको दुःख देखेर विदेश गइरहेछ, अनि हजुर चाहिँ नेपालमा मोज गर्न मिल्छ त? अब के गर्नुहुन्छ त हजुरले भन्नुहोस् त?
अघि भयो त्यो,
अब हजुरको चाहिँ पुरानो श्रीमतीलाई के गर्नुहुन्छ अब हजुरले? यत्तिकै छोडिदिने हो कि अब जे भयो भनेर उसलाई छोडेर फेरि आफ्नो पुरानो घरबार ततेर बस्ने कि के गर्नुहुन्छ हजुरले?
अघि उसैले मलाई भन्दैछ त, अब के गर्नुपर्ने र कसो गर्नुपर्ने।
अब कि त होइन, अब उहाँ मिडियामा आइसक्नु भएको छ, अब हजुर चाहिँ होइन बहुविवाह लगाएर चाहिँ पुलिस खोरमा बस्ने भयो, हजुर रेडी हुन पर्यो होइन? होइन भने आफ्नो श्रीमतीलाई ततेर त बस्न पर्यो नि हजुर।
के
एकचोटि उसँग बोलाउँ न सर।
यहाँ सुन्नु, यहाँ उहाँले के भनिराख्नु भएको छ भने उहाँको जस्तो ठुलो मन त अहिलेसम्म हाम्रो नेपालमा चेलीबेटीहरू देखेकै छुइनँ मैले चाहिँ भन्नुपर्दा होइन। यहाँ सुन्नुहोस् एउटा कुरा के हो भने एउटा महिलालाई तेरो सौता यो हो भनेर ढुङ्गालाई देखाउँदा पनि अगुल्ठोले हान्छन् होइन, तर उहाँले अहिले के भनिराख्नु भएको छ भने मिडियामा अझै पनि चाहिँ गल्ती स्वीकारेर एउटा चाहिँ सुध्रिन्छु भनेर म कहाँ आउनु भने एक्सेप्ट गर्नु तयार छु भन्नुभएको छ। योभन्दा ठुलो मन त कसको हुनसक्छ र सर?
मैले त्यही भएर त उसँग एकचोटि बोल्छु भनेर फोन हान्न लागेको थिएँ।
ल यसो बोल्नु, ल बोल्नुहोस्, ल एकचोटि बोल्नुहोस्,
यहाँ रुए ल तपाईँको श्रीमतीसँग कुरा गर्नुहोस्, के गरी मिलाउनु पर्छ। उहाँको आँसु थामिएको छैन, हिजो एयरपोर्टदेखि रुको रुकै हुनुहुन्छ होइन, एयरपोर्टदेखि आउँदा 5 चोटि ढल्नुभयो, हामीले पानी छम्किँदै लिएर आएको।
ल एकचोटि बोल्नुहोस् त, ल कुरा गर्नुहोस् हजुरको श्रीमानसँग।
ल बोल्नुहोस् त।
हजुर भन्नु।
अनि अघि त्यत्रो कुरा गर्दा त कस्तो हुन्छ नि, तिमीले अनि के गरेको त नि अब?
कस्तो के गरेको, म उहाँ कुवेत हुँदैदेखिबाट भनेको नि त, यस्तो नगर उस्तो नगर, जे जस्तो भयो भयो, त्यसरी हिँडे पनि मलाई थाहा नदिए भए हुन्थ्यो, भिडियो कल गरेरै तैँले देखाइस् नि त मलाई, अनि त्यही भएर
पहिला अनि तिमीले त्यस्तो नगरेको भए गर्दै गर्दैन, पहिला त तिमीले हो नि सुरुवात गरेको, कस्तो रहेछ त्यति नै तिमीले पनि बुझ्दैन।
अब जति भने पनि अब जे भयो भयो छोडिदे, अब घरमा आइज, बरु पैसा नभए म पठाइदिन्छु, दुःख सुख गरेर बस भनेर कति सम्झाएको, अनि त भएन त, अनि के गर्नु त, अनि यस्तै गर्नु, यस्तै चाहेको जे चाहेको त्यही गरिदिएको नि, अब के गर्नु।
अनि अघि भएर त तिमीले अहिले त राम्रै कुरा गर्दैछौ त फेरि अघि मलाई त।
अहिले पनि राम्रै त कुरा गरिरहेको छु नि, खै नराम्रो लाग्यो रे अहिले बोलेको?
अनि पैसा हुनु परेन भन्ने बित्तिकै आउनलाई कस्तो रहेछ हौ?
त्यस्तो पैसाको कुरा नगर्नु, मैले अस्ति नै पैसा छैन भन्दाखेरि म पैसा पठाइदिन्छु अनि घरमा आएर बस भन्दाखेरि त अनि पैसाको त ऊ चाहिँ नभएर पैसाभन्दा ठुलो अब आफ्नो स्वास्नी छोराछोरीभन्दा ठुलो त अर्काकै स्वास्नी भनेर हिँड्नुभयो।
अझै पनि त्यस्तो ऊ त के अरे नराम्रो त नभनिहाल्ने यार, कस्तो रहेछ यार।
कस्तो नराम्रो नभने, यत्रो कति महिना भयो त्यो आइमाईसँग सँगै बसेको, म उसको बुढी हो, सबिनको बुढी हो भनेर ऊ निर्मलालाई भनेको थियो अरे त। फोन हान्दाखेरि निर्मलाले को बोल्नु भएको भन्दा सबिनको बुढी हो भनेर भनेको थियो अरे।
अब बोल्नु र नबोल्नु त अब उसले के हो अब,
बोल्नु र नबोल्नुको कुरा होइन, एउटै ऐ भर्खरै मैले फोन हान्थेँ यही नम्बर, त्यही उसले त्यही आइमाईले उठाएको थिएँ, अनि पछि फेरि फोन हान्दै यही नम्बर फेरि तपाईँले उठायो।
यस्तो हो नि त। अब उसले के अरे ऊ छुट्टै तरिकाले हिँड्छ, म छुट्टै तरिकाले हिँड्छु।
तिमीहरू सँगै छौ नि त, अहिले सँगै छौ, कति महिना भयो तिमीहरू सँगै बसेको, सँगै लाउनु सक्ने भनेर बसेको 5-6 महिना भयो भनेर ऊ त्यो आइमाईले भने, सँगै हामी बुढाबुढी बनेर बसेको त 5 महिना भयो भनेर तपाईँको माइली भाउजूलाई भनेको रहेछ त उसैले,
अनि माइली भाउजूलाई
माइला बुढीलाई।
खै त्यो त थाहा भएन मलाई त त्यस्तो त
तिमी काममा जान्छौ, स्वास्नी घरमा हुँदाखेरि उसले फोन आउँदा भन्छ नि उनीहरू।
के भएको हो।
अब के गर्नुहुन्छ त सोध्नु न, मलाई अप्नाउनुहुन्छ के गर्नुहुन्छ भनेर सोध्नु सिधै।
सोध्नु न, त्यो बच्चाहरूको के गर्ने हो?
के गर्ने हो त अब, के छ त विचार? अब त्यतैतिर बस्ने हो कि बच्चाहरूको त बिजोग भइरहेछ, वहाँनिर पैसा मागिरहेछन्, अब तेरो बच्चा कता लाने हो लैजा, म यहाँ राख्दिनँ भनेर भने उता घरपेटीले पनि।
बच्चाहरू बिजोग बनाएर राखिरहेछ।
मलाई नि अस्ति भरि कुरा गरेको त मैले अनि त्यहाँबाट भनेको त त्यहाँ सर पनि कति भयो,
कुरा मात्रै गरेर हुन्न नि त, कुरा मात्रै गरेर हुने भए त कुरा गरेको गरे गर्नुहुन्थ्यो, अब खाना नदिए नि भइहाल्थ्यो, बच्चाहरूलाई पनि कुरा मात्रै गरिदिनु हुन्थ्यो नि क्या, खाना खोज्दो रहेछन्, मुख रहेछ तिनीहरूको पनि
मैले निर्मलीलाई भनेको थिएँ, निर्मलीलाई भनेको थिएँ त मलाई नि भन्दै थियो 1000 भयो भनेर भने त्यहाँ कति।
भनेर हुन्छ त नि, अर्का पैसा त दिनपर्छ भनेर हुने भए त मैले पनि भनिदिन्थेँ,
अनि मैले भन्दैछु त नि 13-14 हजार कति हजार पाउनुहुन्छ त्यहाँ उ गर्नु, अनि पछि म मिलाइदिन्छु त भनेर भन्दै थिएँ त मैले।
त्यो मिलाइदिन्छु भनेर हुन्न, आफ्नो बच्चाहरू कसरी तताउने त्यो तताउने हो, कस्तो मिलाउने हो र अर्काको तपाईँको बच्चा पाल्न तिनीहरू ठेक्का ल्याएको छ,
अनि ल ल ल ल ल अब के गर्ने हो त नि,
के गर्ने विचार छ,
म त ठिकै छु त, रेडी नै छु त।
कस्तो के रेडी छ?
अघि आफूले के भनेको
उता चितवनतिर कहाँ बसेर उहाँ बेलबारीतिर बसेर चितवन छु भनेर भनेको।
होइन कि कस्तो रहेछ यार,
त्यो त कल टेस्ट गर्दा थाहा भइहाल्छ होइन, कता बसेको के गरेको के हो। अब तपाईँले गल्ती स्वीकारेर आउने कि के गर्ने हो? त्यो बच्चाहरूको यसरी नै बेवारिसे बनाउने हो कि के गर्ने हो सर? के तपाईँको बच्चा होइन भन्नु पर्यो होइन, मेरो श्रीमती होइन भन्नु पर्यो होइन भने त्यो बच्चाहरू श्रीमतीहरू बाटोमा रोडमा छोड्नु भएन नि त सर। तपाईँ अर्कोसँग रमाउने अनि यहाँ श्रीमतीहरू बालबच्चाहरू चाहिँ रुएर यहाँ बाटोमा मागेर खानुपर्ने हो।
त्यस्तो त होइन सर, होइन यार।
अनि के गर्नु भएको त यो? अनि उहाँ घरबेटीले पनि यहाँ बहिनीलाई टर्चर दिएको दिएकै छ अरे, कोठा भाडा तिर, अनि त्यो बालबच्चा लिएर गइहाल तुरुन्त भनेको छ अरे, भोलि गएर यहाँ तलमाथि भयो भने हामी पर्छौँ भनेर उहाँले टर्चर दिएको दिएकै छ अरे। त्यो बालबच्चाहरू लिएर समेट्नु पऱ्यो नि त तपाईँले।
ओहो
श्रीमती त तपाईँलाई पुरानो भयो होला होइन, त्यो बालबच्चा त पुरानो होइन होला। त्यही पनि श्रीमतीको यतिको चाहिँ भावना भएको श्रीमती पाउनलाई गाह्रो हुन्छ। अझै पनि तपाईँलाई स्वीकार्न तयार छ, अझै पनि सुध्रेर आउनुहुन्छ भने सर।
म अब के गरौँ भने त नि, अब सोमबार अब आउने हो, सोमबार मात्रै अब यसो अलिअलि खर्च बढाएर आउनु पर्ला नि। अब
त्यही त खर्च सम्पत्ति भनेको आफ्नो ठाउँमा छ सर होइन, किनभने बच्चाहरू समेटेर बस्दिएको थियो भने खर्चहरू भनेको उहाँले पनि म्यानेज गर्नुहुन्थ्यो होला, तपाईँले पनि म्यानेज गर्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ होइन। तर तपाईँ चाहिँ अर्काको श्रीमती, साथीको श्रीमती टिपेर रमाउने अनि यहाँ श्रीमती चाहिँ कुवेतदेखि लड्दै डिप्रेसनमा हुँदै आउनुपर्ने बच्चा सम्झेर श्रीमान सम्झेर होइन, अनि तपाईँ चाहिँ अर्काको श्रीमतीसँग रमाइलो गर्नुहुन्छ। अनि यो त इजी हो सर भन्नुहुन्छ हामीलाई होइन, कति नर्मल तरिकाले। यदि तपाईँ बाहिर हुँदा तपाईँको श्रीमतीले त्यसो गरेको थियो भने कस्तो हुन्थ्यो होला भन्ने कुरा सोच्नुहोस् त, तपाईँले परिकल्पना गर्नुहोस् न।
यस्तो हो, हामी नि अब पहिला फोनमा बोल्दाखेरि उसले पनि पहिला उसैले भिडियो पठाएर नि हो क्या सर, यस्तो भएको थियो, नत्र हाम्रो यस्तो हुने नि त।
अनि तपाईँ चाहिँ साथी हो भन्ने अनि घप्पै अँगालो हाल्ने अर्काको श्रीमतीलाई होइन, एउटै ओछ्यानमा सुत्ने अनि साथी हो मेरो केही पनि होइन भन्नुहुन्छ।
सबभन्दा पहिला त फेरि उसैले पठाएको हो नि त मलाई सर, उता मेसेन्जरबाट उसले पठाएको पहिला मलाई भिडियोमा मेरो यो हो भनेर पहिला उसले पठाएको हो नि त। अनि त्यसपछि अनि मलाई
ठिकै छ सर, अब यो वाद विवाद गर्नुभन्दा पनि अब के गर्नुहुन्छ त्यो निचोडमा जाउँ त सर।
त्यो नानीहरू के गर्नुहुन्छ, श्रीमतीलाई के गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ अथवा चाहिँ नि अझै अगाडि बढौँ भन्नु चाहनुहुन्छ, के छ?
अगाडि त बढ्नु परिहाल्यो नि सर,
अगाडि बढौँ भनेको कस्तो खालको अगाडि बढौँ? कानुनी रूपमा अगाडि बढौँ कि तपाईँ चाहिँ श्रीमती र बालबच्चा लिएर अगाडि बढौँ, जिन्दगी काटौँ भन्ने हो?
अब अगाडि त बढ्नु परिहाल्यो नि।
त्यही त, अगाडि त बढ्नु पर्यो। कुन खालको अगाडि बढ्ने, उतैतिर अगाडि बढ्ने कि यता अगाडि बढ्ने हो?
यता हो यता।
त्यो एउटा क्लियर कुरा हुनु पर्यो सर।
अँ त्यही हो सर,
त्यही त, उतैतिर अगाडि बढ्ने हो कि यता अगाडि बढ्ने भने हो? जेठीपट्टि जाने कि कान्छीपट्टि जाने भन्ने कुरा हो के?
म भन्दैछु त सर, जेठीपट्टि नै अब सकेपछि।
के दुईजनै एकै ठाउँमा राख्नुहुन्छ
हजुर
कि दुईजनै स्वीकारेर राख्नुहुन्छ पाल्न सक्छु भनेर
होइन सर, होइन त्यस्तो त होइन,
उता छोडिदिनुहुन्छ? अब
कहाँ त्यस्तो हामी उनी अब बिहा गरेर बसेकै होइन त सर।
ए दुई चार दिन रमाइलो गर्नुभएको हो,
अब त्यस्तो त के भन्नु त
अब रमाइलो पुग्यो भने आउनु नि त तपाईँ, रमाइलो पुग्यो भने आउनु, यहाँ स्वीकार्नुहुन्छ अरे। भोलिदेखि त्यो बच्चाहरूलाई समेटेर श्रीमती समेटेर एकरो काम गर्नु पर्यो, उहाँले स्वीकार्छु भन्नुभएको छ होइन। हाम्रो तर्फबाट हुने सहयोग तपाईँलाई त्यति हो, हामीले सम्झाइदिएका छौँ होइन। अझै पनि नछुटोस् तपाईँहरूको जोडी होइन। तपाईँको अब उता लगभग लगभग मन पनि भर्यो होला, 6 महिना जस्तो भयो होला होइन,
सर, त्यत्रो त भएको छैन सर, कहाँ हुने हो, 5-6 महिना त भएको छैन,
5 महिना जति भयो,
भएको छैन। ल अब कति 2 महिना भयो
ए 2 महिना भयो रमाइलो गर्नु थाल्नुभएको।
कहाँ अब त्यस्तो भन्नाले अब सँगै बस्यो नि यता आएको मान्छे।
त्यही त उता पनि उस्तै होला त नि हौ, कन्या केटी त होइन रहेछ,
होइन होइन सर, त्यस्तो
होइन बालबच्चाकै आमा रहेछ। अनि कति साह्रो अनि रमाइलो गर्नुभएको त 2-2 महिना। लु अब यसो गरौँ, तपाईँ त्यता रमाइलो गरिसक्नुभयो भने अब यता रमाइलो गर्न आउनु जेठीपट्टि।
आउनु पर्छ नि।
ल अब जेठीपट्टि रमाइलो गर्न आउनु, अब यहाँ रुखो रुई हुनुहुन्छ होइन। अब त्यो बालबच्चा दुईजना समेटेर तपाईँले चाहिँ फेरि चाहिँ यसलाई जिन्दगीलाई अगाडि बढाउनुहोस् भन्ने हामी यहीँबाट शुभकामना पनि दिन चाहन्छौँ तपाईँलाई। भोलि गएर हामीले देख्नु परोस् कि तपाईँहरू चाहिँ सँगै हिँडेको होइन, नानीहरू लिएर सँगै एक रथको दुई पाङ्रा भने जस्तै बहिनीले जसरी चाहिँ श्रीमान र बच्चाहरू सम्झेर एउटा दुःख गर्नु जानुभएको थियो, तपाईँले पनि दुःख गरेर चाहिँ बालबच्चालाई एउटा शिक्षा दीक्षा दिने, उनीहरूलाई लालन पोषण गर्ने काम गर्नुहोला। अहिले यहाँ घरबेटीले टर्चर दिएको दिएकै छ होइन, तपाईँलाई यही मार्फतबाट भन्दैछौँ हामी। अहिले भर्खरै पनि फोन आएको थियो घरबेटीले होइन, त्यो बच्चाहरू लगेर जाऊ भन्ने कुरो आएछ। त्यो कोठा भाडा कति 35-36 हजार कति भएको छ अरे, त्यो तिरेर बच्चाहरू लगेर जाऊ, भोलि तलमाथि भयो यो बच्चाहरू भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा आयो सर होइन। अब तपाईँहरूको हिजो तितो मिठो कुरा के के भयो थाहा भएन, तर आज उहाँले खुलेआम भन्नुभएको छ, उहाँले गल्ती स्वीकारेर अझै पनि सुध्रिन्छु भनेर आउनुभयो भने स्वीकार्न तयार हुनुहुन्छ है?
सर
ढाँट्छ कि झुटो बोल्छ, आएर यस्तै गरेर सँगै होइन बोल्न पर्यो सर।
होइन? बोल्न पर्यो, हामी कहाँ आउनुहोस् होइन। तपाईँहरू चाहिँ नि मिलेको हेर्न चाहन्छौँ हामी पनि। तपाईँहरूसँग हाम्रो चाहिँ जातीय दुश्मन, व्यक्तिगत दुश्मन केही छैन होइन। किनभने बहिनी चाहिँ धेरै कुवेतमा हुँदादेखि मेरो श्रीमानले यसो गर्यो भनेर एकदमै भक्कानिएको हुनाले डिप्रेसनमा जान लागे सर भनेको हुनाले तपाईँलाई आज कुरा गर्न बाध्य भयौँ होइन। तपाईँहरूसँग न चिनजान न जातीय दुश्मन हाम्रो होइन, तपाईँहरू मिलेको हेर्न चाहन्छौँ। र बहिनीले एकदमै त्यहाँको कमजोरीहरूलाई चाहिँ नि थाती राखेर म स्वीकार्न तयार छु, छाती खोलेर भन्नुभएको छ। ल आउनुहोस् सर, अब त्यता छोड्नुहुन्छ भने रमाइलो गर्नु गयो भने अब यता आउनुहोस् रमाइलो गर्नुलाई।
सम्बन्ध पुरानोको जस्तै दियो होस्।
हजुर
के भन्नुहुन्छ स्पष्ट बोल्नुहोस् न, हजुर त स्पष्ट बोल्नै खोज्नु भएन त।
होइन बोलिराखेको छु सर, म हुन्छ आउँछु भन्दैछु त।
के छ अब हजुरले कहिले आउनुहुन्छ?
कहिले आउनुहुन्छ?
कहिले आउनु त सर, अब भन्ने बित्तिकै खर्च हुँदैन।
हो होइन भन्न त पऱ्यो नि त। हजुरको चाहिँ यति लामो समयबाट श्रीमती चाहिँ नेपाल आउनु भएको छ, अनि यति समयमा आउँछु भनेर त हजुरले भन्नु पऱ्यो नि हजुर।
अब ऊ पनि एकचोटि त आउने होला नि, बालबच्चा भएको ठाउँमा त आउने होला नि।
बालबच्चा भएको ठाउँमा म आउँछु भन्न पऱ्यो, फेरि हामी खोज्दै अनि हजुरलाई प्रहरीले खोज्दै गयो भने पनि राम्रो भएन नि त। हामी बिचमा बसेर एउटा मध्यस्थकर्ता भएर हजुरहरूलाई मिलाइदिन खोजिराखेका छौँ। उहाँ पनि यस्तो अवस्थामा हुनुहुन्छ, रोइरहनु भएको छ।
कमसेकम एउटा। अनि उहाँले फेरि अर्को राम्रो कुरा के भन्नुभएको छ भने मेरो श्रीमान जसरी गए पनि जे भए पनि मेरो श्रीमान फेरि फर्केर आए, म चाहिँ मेरो श्रीमानलाई स्वीकार्न तयार छु भन्नुभएको छ त। यति यहाँभन्दा राम्रो कुरा त केही हुन सक्दैन नि हजुर,
हुन त
होइन र?
हो।
यस्तो चाहिँ हुँदा पनि मेरो श्रीमान फर्किन्छ भने म मेरो श्रीमानलाई फेरि पनि म साथमा अँगालेर राख्न सक्छु भन्दा भन्दै उहाँले पनि त पाउन सक्छ होला नि, अर्को केटा नपाउनु पाउन सक्छ। अनि त्यो छोरछोरीको बिजतले बनाउनु त हजुर
अनि ऊ यता बालबच्चा भएको ठाउँमा छोराछोरी भएको ठाउँमा आउँदैन सर?
किन नआउने? आउनुहुन्छ त, बल्ल त उहाँ हिजो नेपाल आउनुभएको छ, बालबच्चा भएको ठाउँमा उहाँ आउनुहुन्छ। हजुर कहिले आउने? फेरि आज छुटेपछि हजुर फोनै नउठाइदिने, मिडियासँग बोल्दाखेरि म आइहाल्छु भन्ने भनेर त भएन नि त।
होइन, ऊ कहिले आइदिन्छ बालबच्चा भएको ठाउँमा, अनि म नै आइदिइहाल्छु त।
हो ल आउँछु भन्नुभएको छ, त्यो कुरा हजुरको श्रीमान श्रीमती बिच सल्लाह गरेर यति गते आउने, यसरी भेट हुने भन्ने राख्नु होला, नभए फेरि चाहिँ मिडिया अगाडि आउँछ है फेरि,
ए हुन्छ, हस्
बुझ्नुभयो नि? हजुरलाई श्रीमतीले एक मुठी सास लिएर नेपाल आउनु भएको छ र हजुरलाई चाहिँ म मेरो श्रीमान अर्कैसँग भयो भने म अँगाल्छु भन्नुभएको छ भनेपछि हजुरले चाहिँ अरू केही नगर्नु होला, हजुरले श्रीमती र बच्चा बच्चीलाई चाहिँ जसरी पनि सम्हालेर राख्नु होला है हजुर,
हस् हस् हुन्छ।
है त। ल अहिले फोन राखेँ हजुर।
ए हुन्छ, ऊ कहिले आउँछ सोधौँ न।
आउँछु म भोलि नै आउँछु नि।
भोलि आउँछु भन्नुभएको छ, बेलुका कुरा गरेर पहिला जस्तो कुराकानी हुन्थ्यो बुढाबुढीको त्यस्तै कुराकानी होस् है।
ए हस्,
गाली नगर्नु होला, नराम्रो वचन नगर्नु होला केही पनि, फोन चाहिँ उठाउनु होला फेरि है।
फोनै उठाउँदैन नि त बेला।
ए उठाउँछु म दिउँसो त हुन्न।
ल यति भन्दा भन्दै हजुरहरूलाई कहिलेकाहीँ मुख फोर्ने मान्छे नभएर नि सम्बन्ध अप्ठ्यारोमा परेको हुन्छ। यति राम्रो कुरा भइरहेछ, हजुरले चाहिँ त्यो काम जसै गर्नु होला है त,
ए हुन्छ सर।
है त। ल हस्, नमस्कार।